नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। अब अघिल्लो भिडियोमा मैले जुन राखेँ हैन, तपाईहरुलाई मैले जुन पाँचवटा प्रश्न सोध्छु भने अब त्यस अन्तर्गत भनौँ वा अरू कुनै अब मेरो भिडियोहरूको टपिक्सको कारणले मलाई फोन आयो, धेरै नै आयो। उहाँहरूले चाहिँ के बुझ्नुभयो भने यो जुन मैले मन्त्र दिने, साधना दिने यो कुरा उहाँहरूलाई कति सस्तो जस्तो लाग्यो कि मलाई चित्त पनि दुख्यो है। धेरैले हैन प्रश्न सोध्नु, जिज्ञासा राख्नु आफ्नो ठाउँमा छ हैन। अब विदेशबाट धेरैको फोन आएको छ है मलाई। एक दुईजनाले चाहिँ राम्रैसँग कुरा गर्नुभयो, उहाँहरूले आफ्नो जिज्ञासा राख्नुभयो, केही कुरा जान्न चाहनुभयो हैन, त्यो ठिक छ। तर अलिकति इमोसनल्ली ब्ल्याकमेल गरे जसरी हैन, त्यसरी चाहियो। अब यो मैले सायद अघिल्लो भिडियोमा पनि भनिसकेको छु, यो आम्ने सामने बसेर दिने चिज हो यो मन्त्र भनेको, दीक्षा भनेको चिज, न कि फोनमा है। यही चिजले मलाई अलिकति मन कस्तो लाग्यो भने वास्तवमा उहाँलाई चाहेको किन है, के कारणले चाहिँ चाहेको हो यो मन्त्र, यो सिद्धि, यो साधना भन्ने चिज उहाँले किन चाहिँ गर्न खोज्नु भएको। मलाई लागेन कि उहाँहरूले राम्रोको लागि युज गर्ला जस्तो लागेन, किनकि विदेशमा बसिराख्नु भएको छ, विदेशमा काम गरिराख्नु भएको छ, उहाँहरूलाई यो अब तन्त्र मन्त्र गुरु मन्त्रहरू चाहियो हैन, त्यस्तो कुरा गर्नुहुन्छ। यद्यपि मैले धेरैचोटि भनिसकेँ यो यसरी दिन मिल्दैन भनेर हैन, तर पनि खोइ निरन्तर कल गरेर हुन्छ वा मेसेज गरेर हुन्छ है, अलिकति मलाई पनि नमजा चाहिँ लाग्यो। र ठिक छ, यो त्यही भएर मैले उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू यता आउँदाखेरि भेट्नु होला हैन। मैले अघिल्लो भिडियोमा पनि भनेको छु, तपाईँको बारेमा पहिला मैले पूर्ण रूपले जानकारी लिन्छु, तपाईँ कुन क्षेत्रको मान्छे हो, तपाईँले यो साधनामा किन प्रवेश गर्न लाग्नु भएको हैन, हरेक चिज मैले पहिला सुरु बुझ्छु हैन, तपाईँ कुन हदसम्म तपाईँ जान सक्नुहुन्छ हैन, त्यसमा पनि भर पर्छ। अब 10-12 दिनको सोख हो हैन, त्यो सब मैले बुझेर 1-2 महिनाको सोख हो, गरी हेरौँ न भन्ने हिसाबले भए चाहिँ त्यतातिर नलाग्नु नै भन्छु है, किनकि तपाईँले सुखभन्दा बढी दुःख नै पाउनुहुन्छ हैन। दुःखै लिन्छु, दुःख भए पनि म अगाडि बढ्छु भन्ने हिम्मत गरेर आउनुहुन्छ भने अवश्य आउनुहोला मलाई भेट्न हैन। म भेटेर नै तपाईँलाई के दिनुपर्छ, कसो दिनुपर्छ त्यो म भेटेरै गर्छु है। तपाईँहरूलाई म यति अनुरोध गर्दछु। र अब मैले के भन्न चाहन्छु भने मेरो 2-3 हप्ता अगाडिको एउटा भिडियोमा मैले के भनेको थिएँ भने म 5वटा प्रश्न सोध्छु, जसले चाहिँ सही उत्तर दिन्छ हैन उहाँहरूलाई मैले मन्त्र दिन्छु भनेको थिएँ। र यसमा पनि म अझ के स्पष्ट पार्न चाहन्छु भने मन्त्र मैले फोनमा दिन्न है, मन्त्र लिन यहीँ आउनुपर्छ, त्यो फोनमा दिने चिज कुरा होइन। मन्त्र भनेको त्यो कामै गर्दैन, हेर्नुहोस् फोनमा दिएको मन्त्रले काम पनि गर्दैन, काम पनि लाग्दैन, टाइम वेस्ट है। हरेक चिज तपाईँले विचार गर्नु, त्यो फलित हुँदैन। मलाई त्यसरी त्यो अब्जस आउने काम मन पनि पर्दैन, म गर्दा पनि गर्दिनँ है। र एक दुईजना साथीहरूले अब मलाई फोनमा सम्पर्क गर्नुभएको छ, उहाँहरू आउँछु भन्नुभएको थियो हैन, आउनु चाहिँ भएको छैन, सायद उहाँहरू आफ्नै व्यस्तताले गर्दा होला, वा मैले अघि नै भने नि त्यो हिन्दीमा लम्बी रेसका घोडा भन्छ नि, त्यस्तो के त्यतिकै थाहा हुन्छ कि त्यो एउटा जिज्ञासा राख्नु र हैन लम्बी रेसका घोडामा फरक पर्छ कि मैदानमा उत्रिनु र त्यो घोडा कहाँसम्म जान्छ भन्ने कुरा त्यो घोडामा पनि भर पर्छ है, आफूमा पनि भर पर्ने चिज हो नि त त्यो हैन। एक दुईचोटि फोन गर्यो, हार खायो, ए बाबा 100 चोटि ठेस लाग्छ जिन्दगीमा, 100 चोटि लड्नुपर्छ हैन, लडेर त उभिन सकिन्छ, सिकिन्छ हैन, नलडिकन उभिन सिकिन्छ? 100 चोटि ठेस लाग्छ। ठेस लाग्नु भनेको के हो? तपाईँको खुट्टामा चोट लाग्नु मात्रै होइन नि, तपाईँ हुत्तेर 2 कदम 5 कदम अगाडि पुग्नु हो नि त, त्यो पनि विचार गर्नुहोस् है। जिन्दगीमा ठेस भनेको लाग्नु पनि पर्छ, एक दुईचोटि ठेस लाग्यो भने डराउनु पर्दैन, डराउनु हुन्न। सो मैले यही भन्छु कि अब अहिले यो भिडियो पछाडि सायद भोलितिर म अर्को भिडियो राख्छु, त्यसमा म प्रश्न तयार पार्छु। अब जसलाई इच्छा छ उहाँहरूले, जसले हेर्नु भएको छ मेरो भिडियोहरू हैन, उहाँहरूले त अवश्य पनि सही उत्तर दिनुहुनेछ हैन। उहाँहरूलाई चाहिँ म दिन्छु, धन्दा नमान्नुहोस्। जसले सही उत्तर मिलाउनुहुन्छ उहाँहरूको लागि म दिन्छु, तर प्रश्न त्यति गाह्रो पनि दिन्न म, तिनवटा मात्रै सोध्छु भइगयो है, धेरै त्यो गर्दिनँ। तिनवटा प्रश्नको चाहिँ उत्तर दिनु पर्यो, उत्तर मिलाउनु पर्यो र उत्तर मिलाइसके पछाडि मन्त्र चाहियो, मन्त्र लिनुपर्छ। त्यसको अब सही उत्तर मिलाउनेले चाहिँ यहाँ आएर चाहिँ मन्त्र लिएर जान सक्नुहुन्छ है त। हस्, जय श्री महाकाल, जय गुरु काल, जय गुरु महाकाल।